पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको मिति नजिकैसँगै टिमहरू कडा अभ्यासमा व्यस्त छन्। यही मङ्सिर 15 देखि सुरु हुने एनपीएलमा पूर्वको विराटनगरदेखि पश्चिमको सुदूरपश्चिमको सहभागिता रहनेछ र आठवटै टिमले डेब्यू सिजनमै उपाधि जित्ने दावी गरिरहेका छन्। यस्तै दावी गर्ने मध्येमा पर्छ चितवन राइनोज पनि। यद्यपि लिग सुरु नहुँदै चितवनलाई थोरै चिन्ता पनि थपेको छ। युवा स्टार कुशल मल्ल मार्की प्लेयर रहेको चितवनमा आबद्ध दक्षिण अफ्रिकाका तीव्र गतिका बलर मार्सन डेल्याङले एनपीएल गुमाउनेछन्। उनले चोटका कारण एनपीएल गुमाउने भएका हुन्। यस्तै अर्का तीव्र गतिका बलर कमल सिंह ऐरीले पनि चोटका कारण एनपीएल गुमाउने सम्भावना छ। यदि उनी पनि एनपीएलबाट बाहिरिन्छन् भने चितवनलाई ठूलो धक्का लाग्न सक्छ। भाग्यले साथ नदिँदा अक्सनमा उसले टी20 विशेषज्ञ खेलाडी अनुबन्ध गर्न सकेन। उसँग विदेशी खेलाडीको रूपमा इङ्ल्यान्डका रवि भोपारा र ल्युक मार्टिन बेनस्टाइन, नामिबियाका जान निकोल लोप्टिटन र अफगानिस्तानका हसन इसाखल रहेका छन्। उनीहरूमध्ये रवि र लोप्टीले टी20मा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। रविसँग आइपिएल, पीएसएल, सीपीएल, बीबीएल, एनपीएलदेखि टी10 लिगको अनुभव छ। यस्तै अलराउन्डर लोप्टिटनले टियु मैदानमा शानदार प्रदर्शन गर्दै आएका छन्। उनले गत वर्षको फागुनमा टियु मैदानमा नेपाल विरुद्ध 33 बलमै शतक हिर्काउँदै विश्व कीर्तिमान बनाए। यस्तै चितवनमा आबद्ध अर्का युवा अलराउन्डर ल्युक मार्टिनले घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आएका छन्। उनले गत जनवरीमा भएको U19 विश्वकपमा इङ्ल्यान्डको उपकप्तानको जिम्मेवारी सम्हालेका थिए। यस्तै चितवनले अर्को विदेशी खेलाडीको रूपमा अफगानिस्तानका ब्याटर हसन इसाखललाई अनुबन्ध गरेको छ। U19 विश्वकप खेलिसकेका उनी ओपनिङ ब्याटर हुन्। इसाखिलले हालसम्म 16 टी20 खेलमा 3 अर्धशतकसहित 426 रन बनाएका छन्। यस्तै चितवनले अक्सन मार्फत रिजन ढकाल, कमल सिंह ऐरी, शरद भेस्वाकर, विपिन रावल, सन्तोष कार्की, दिपेश श्रेष्ठ, अमरसिंह रौटेला, दीपक बोहरा, रञ्जित कुमार र गौतम केसीलाई अनुबन्ध गरेको छ। यसरी हेर्दा उमेश पटवाल हेड कोच रहेको चितवन युवा खेलाडीमा बढी निर्भर हुने देखिन्छ। उसँग ओपनिङका लागि अनुभवी ब्याटर छैनन्। चितवनमा यो जिम्मेवारी सन्तोष कार्की र विपिन रावलले सम्हाल्न सक्छन्। यस्तै ओपनिङका लागि दीपक बोहरा र अफगानिस्तानका हसन इसाखल पनि विकल्पमा छन्। मध्यक्रममा भने चितवनसँग अनुभवी खेलाडी छन्। यो भूमिकामा रवि भोपारा, जान निकोल लोप्टिटन, शरद भेस्वाकर र कुशल मल्ल रहेका छन्। तल्लो क्रममा चितवनसँग अमरसिंह रौटेला, ल्युक मार्टिन बेनस्टाइन र रञ्जित कुमार रहनेछन्। फास्ट बलिङमा भने चितवन कमजोर देखिन्छ। मार्सन्डे लाङ र कमल सिंह ऐरीले एनपीएल गुमाउने भएपछि चितवनको फास्ट बलिङ कमजोर देखिएको हो। अहिले चितवनमा फास्ट बलरको रूपमा रिजन ढकाल, गौतम केसी र दिपेश श्रेष्ठ रहेका छन्। स्पिनतर्फ चितवन सन्तुलित देखिन्छ। उसँग स्पिनरको रूपमा कुशल मल्ल सहित रञ्जित कुमार, शरद भेस्वाकर र जान लोप्टिटन रहेका छन्। यस्तै चितवनमा आइकोनिक प्लेयर्सको रूपमा ब्याटर सलाहुद्दिन खान हुनेछन्। यस्तै चितवनले ट्यालेन्ट हन्टबाट मनिष पुन र रोशन झालाई पनि छनौट गरेको छ। चितवनले पहिलो खेलमा 17 मङ्सिरमा काठमाडौँ गोर्खासँग खेल्ने तालिका छ।